पाकिस्तानको बलोचिस्तान प्रान्तमा सशस्त्र ल*डा*कु समूह र बलोच लिबरेसन आर्मी बिएलएले एक यात्रुवाहक रेलमा आक्रमण गर्दै सो रेलमा सवार थुप्रै यात्रुलाई आफ्नो नियन्त्रणमा लिएको छ। समूहले सामाजिक सञ्जालमा जारी गरेको विज्ञप्तिमा 100 भन्दा बढी यात्रुलाई बन्धक बनाएको र अन्य यात्रुलाई छाडिदिएको दावी गरेको छ। नियन्त्रणमा लिएका व्यक्तिहरू पाकिस्तानी सेना, प्रहरी, प्रति आतंकवाद बलका जवान र गुप्तचर निकाय आईएसआईका कर्मचारी रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आक्रमण बलुचिस्तानको प्रान्तीय राजधानी क्वेटाबाट खैबर पख्तुनख्वा प्रान्तको पेशावर सहरतर्फ जाने जाफर एक्सप्रेस रेलमा भएको हो। काच जिल्लाको पेरू कानरी क्षेत्रमा उक्त रेलमाथि आक्रमण भएको बताइएको छ। आक्रमणकारीले पहिले रेलको ट्र्याकलाई बम विस्फोट गरेर क्षतिग्रस्त बनाएको र त्यसपछि गोली प्रहार गरेको स्रोतले जनाएको छ। साथै रेलमा रहेका सुरक्षाकर्मी र आक्रमणकारी बीच गोली हानाहान भएको खबर समेत प्राप्त भएको छ। रेलमा 9वटा बोगी थिए र 400 देखि 500 यात्रु सवार थिए। पाकिस्तान प्रहरीले आक्रमणमा रेलका ड्राइभर सहित 3 जना घाइते भएको जानकारी दिएको छ। बन्धक मुक्त गराउन पाकिस्तानी सेना र हेलिकप्टरहरू घटनास्थलतर्फ पठाइएको उल्लेख गरिएको छ। बलोच लिबरेसन आर्मीले भने कुनै सैन्य हस्तक्षेप भएमा त्यसको घातक परिणाम हुने चेतावनी पनि जारी गरेको छ। बलोच लिबरेसन आर्मी एउटा सशस्त्र पृथकतावादी समूह हो र यसले बलुचिस्तानलाई पाकिस्तानबाट अलग्याउने उद्देश्यका साथ लामो समयदेखि हिंसात्मक गतिविधि गर्दै आएको छ।